नमस्कार, मेरो नाम हो खेमराज जोशी। हामी विभिन्न विषयमा चर्चा परिचर्चा अनि बहस गर्ने गर्दछौँ। विशेष त जनताले जान्न चाहेका बुझ्न चाहेका कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय हामी बोक्टान फुट्सिल गाउँपालिकामा छौँ। बोक्टान फुट्सिल गाउँपालिकामा केन्द्रित रहेर विभिन्न वडाका वडाध्यक्षसँग र विभिन्न जनप्रतिनिधिसँग र जनताका गुनासाहरू लिएर एउटा जनताका गुनासाहरू सम्बन्धित निकायसम्म पुगाउने र झकझगाउने प्रयास गरिरहेका छौँ। आज यसै क्रममा म बोक्टान फुट्सिल गाउँपालिका वार्ड नम्बर 1 मा छु। वार्ड नम्बर 1 का अध्यक्ष खेमबहादुर धरती मगरको कार्यकक्षमा छु। आजका हाम्रा अतिथि वार्ड नम्बर 1 का अध्यक्ष खेम धरती मगरज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्ष, स्वागत छ हजुरलाई।
धन्यवाद छ खेम जोशी सरलाई। मेरो वडा कार्यालयमा हजुरलाई स्वागत पनि छ। यहाँसम्म आएर रिपोर्टिङ लिइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद छ।
पछिल्लो समयमा भनौँ न, निर्वाचन भएको करिब करिब एक वर्ष बिति नै आँट्यो। यो एक वर्षको अवधिमा हजुरले के कस्ता कामहरू गर्नुभयो?
तपाईँको मैले निर्वाचित भएको, मैले पदभार ग्रहण गरेको, यो कुर्सीमा बसेको एक वर्ष पुग्न अब मलाई तपाईँको 3 दिन बाँकी छ। 3 दिनमा मैले पदभार गरेको, निर्वाचित भएको म तपाईँको 1 वर्ष 7 दिन जति भएको छ। मैले यहाँ आफू निर्वाचित भइसकेपछि मेरो वडाका विभिन्न किसिमका आवश्यकता, पूर्वाधारका कुराहरू, खानेपानीको कुरा, हिजो 2054 सालमा निर्वाचित साबिकको तपाईँको वडा गाविस कलमबहादुर बोराले सिरपातल काँटे खानेपानी जो तपाईँको सुरुवात गर्नुभएको थियो, उहाँको सपना अहिले मैले पुरा गर्नको निम्ति अस्ति भर्खर मात्रै तपाईँको के सम्झौता गरेर डिभिजन कार्यालय, खानेपानी डिभिजन कार्यालय राजपुर डोटीबाट काम सुरु गरेका छौँ। यो असाध्यै राम्रो काम छ। हाम्रो सिरपातल भन्दा अर्को ठाउँबाट तपाईँको पानी लैजानै नसक्ने भएको हुनाले यो खानेपानीलाई पुरा गर्नको लागि हामी लागेका छौँ। यसको 2 वर्षमा हामी त्यसको उद्घाटन गर्छौँ भनेर लागेको छ।
त्यसो भनौँ न, चुनाव जित्नुभन्दा अगाडि चुनावी मैदानमा आएको बेला त एजेन्डाहरू थुप्रै हुन्छन् होइन, यो गरिन्छ त्यो गरिन्छ भनिन्छ, र त्यो बाहिर भन्नु र यो कुर्सीमा बसेर काम गर्नु कतिको सहजीकरण छ?
बाहिर फिल्डमा गएर तपाईँको बोल्ने कुराहरू धेरै सजिलो छ, तर काम गर्न चाहिँ साह्रै अप्ठ्यारो छ। म के भन्न चाहन्छु भने समग्र देशभरि तपाईँको वडा अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्ष भनेको कस्तो हो भन्नुहुन्छ भने हात्ती हो, तर दाँत र सोच नभएको हात्ती भन्छु मैले। किन भन्नुहुन्छ भने बजेट गाउँपालिकासँग हुन्छ, बजेट गाउँपालिकाले बाँध्छ, बजेट तपाईँको गाउँपालिकाले विनियोजन गर्छ र वडा अध्यक्ष नामको रूपमा शक्तिशाली छ। काम गर्ने कुरा बजेटको हिसाबमा चाहिँ हामी कमजोर छौँ, तर काम गर्ने इच्छा भयो भने हामीसँग बजेट बिना पनि धेरै कामहरू गर्न सकिन्छ। मैले तपाईँको जस्तै मेरो वडामा सरसफाइका कुराहरू अगाडि बढाएँ, त्यो अभियान नै रूपमा चलाएको छु। अनि के अरे बालमैत्री स्थानीय शासनका कुराहरू अगाडि बढाएको छु। विद्यालयमा प्रत्येक विद्यालयहरूलाई गेस्ट टिचरको रूपमा एक दिन तपाईँको एउटा स्कुलको टिचर अर्को स्कुलमा गएर पढाउने कुराहरू र त्यहाँका अनुभवहरू सेयर गर्ने कुराहरू र यो स्कुलको तपाईँको आगामी अब यसको 20 वर्षपछि अथवा यसको 30 वर्षपछि यो वडामा वडा अध्यक्ष अथवा यो कुर्सीमा बस्ने भनेको अहिलेको बालबालिका हो र यो बालबालिका राम्रो हुनको निम्ति बाल मैत्री स्थानीय शासन लागू गर्नुपर्दछ। बालबालिकाका कुराहरू, भोलि तपाईँका खोपका कुराहरू छन्, एनसी पेन्सीका कुराहरू छन्, अनि बालबालिकाले पढ्ने कुराहरू छन्, घाँस बाँस कपासका कुराहरू छन्, पाउने कर्तव्य र तपाईँका ती के अरे हकहितका कुराहरू छन्। यी कुराहरूलाई अहिलेदेखि राम्रो गरी गयौँ भने राम्रो तपाईँको बच्चा उत्पादन हुन्छ, उसले राम्रो शिक्षा दीक्षा ल्याउँछ र शिक्षा दीक्षा लिइसकेपछि ऊ राम्रो मान्छे तपाईँको यो कुर्सीमा बस्छ र वडा अध्यक्ष राम्रो मान्छे भयो भने यो ठाउँको विकास हुन्छ भन्ने तरिकाले अब तपाईँको बालबालिकामा हामीले लगानी गर्नुपर्छ र बालबालिकाको यो ठाउँमा राम्रो गर्नुपर्छ भन्ने कुराहरूमा लागेका छौँ।
त्यसो भनौँ न, हिजो अस्ति मात्रै तपाईँलाई सामाजिक सञ्जालमा हर्क साम्पाङ भनेर थुप्रै मिडियाहरूले हालेको थियो होइन, भाइरल पनि हुनुभएको छ। अहिले जे होस् तपाईँ सामाजिक सञ्जालमा पनि भाइरल हुनुहुन्छ, जनताको मन पनि जित्नु भएको छ।
एकदमै खेमजी, म लागेको छु तपाईँको मैले तपाईँको आफ्नो कर्तव्य अथवा मेरो कामलाई जनताको काम गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ भन्ने कुरालाई मैले प्राथमिकता दिएको छु। मैले प्रत्येक दिन 1 घन्टा अगाडि तपाईँको अफिसबाट म निस्किन्छु र तपाईँको 3 घन्टा जति मैले तपाईँको सिरपातल थाप्ले खानेपानीको लागि श्रमदान गर्छु र अस्तिको दिन पनि गरेँ मैले, हिजो पनि गरेँ, आज पनि मैले गर्छु। हजुरको मौका मिलेसम्म त्यहाँ पनि जाउँला, त्यो काममा हजुरले पनि हेर्नुहोला, त्यो ठुलो कुरो छैन, हामी नजिकै पनि छ त्यो कुराहरूलाई होइन। अब यो तपाईँको सामाजिक सञ्जालका साथीहरूले यसो तपाईँको भनिदिने कुराहरू, गरिदिने कुराहरू स्वाभाविक पनि हो। मैले काम गरेका कुराहरूलाई, उहाँले यथार्थ कुराहरूलाई सामाजिक सञ्जाल मार्फत देश विदेशमा बसेका साथीहरू, अन्य तपाईँको यो मेरो वडाभन्दा बाहिर बसेको साथीहरूलाई चर्चा परिचर्चा अथवा तपाईँको देखाइदिने कुराहरू राम्रो कुरो पनि हो त्यो। अब काम नगरेको कुरालाई अब सामाजिक सञ्जालमा मात्रै तपाईँको अथवा तपाईँका धेरै साथीले कमेन्ट पनि गर्नुभएको थियो, भिडियो बनाएर मात्रै हाल्ने काम हो कि भन्ने कुराहरू। बोक्टानवासीले तपाईँको त हरेक ठाउँमा हजुर घुम्नु पनि भएको छ, 1 नम्बर 2 नम्बर 3 नम्बरमा होइन, विभिन्न किसिमका नयाँ कामहरू मैले सुरुवात गरेको छु। हजुरले देख्नुभयो भित्तेपात्रोको कुराहरू तपाईँको निर्माण गऱ्यौँ, गाउँपालिकाले बनाएको छैन, हामीले निर्माण गऱ्यौँ वडाले। त्यो तपाईँको सबै तपाईँको मेरो डोटी जिल्लामा 65वटा तपाईँको वडाहरूमा मैले हुलाक मार्फत उहाँहरूलाई पठाइदिएको छु, गाउँपालिकाहरूलाई पठाइदिएको छु। यसै गरी तपाईँको सिमचौको 10वटा स्कुलहरूलाई बोलाएर 10वटा स्कुलका सबै शिक्षकहरूलाई राखेर मैले तपाईँको शैक्षिक क्यालेन्डर निर्माण गरेको छु। कति दिन बिदा हुने कुराहरू, कति दिन तपाईँको पढाइ हुने कुराहरू, अनि तपाईँका जस्तै लौसार भयो, तपाईँका अरू अन्य पर्वहरू तपाईँको पूर्वतिर अथवा काठमाडौँतिर हुने के अरे बिदाहरूलाई हामीले घटाएर अब हाम्रो यहाँ तपाईँको स्थानीय के अरे बिदाहरू थपेर कति हुन्छ, हामीले तपाईँको 190 दिनलाई 200 दिन 220 दिन पढाउनुपर्छ, कम्तीमा 10 दिन बढाएको छौँ। यसलाई पढाइको कुराहरूमा तपाईँको जस्तै बालबालिकाहरूलाई ड्रेसको कुरा, बालबालिकालाई ड्रेसको कुरा के गरेका छौँ भने के भन्छ 50% चाहिँ स्वयं विद्यार्थीले तपाईँको बेहोर्ने र 50% वडा कार्यालयले चाहिँ बेहोरिदिने गरी एउटा तपाईँको भेस्टभित्र बाहिर तपाईँको ट्राउजर चिसो हुन्छ होइन, स्कुलको लोगो भएको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता 1 नम्बर वडाको प्रतिबद्धता भनेर लेखेर हामीले तपाईँको भेस्टहरू छापेका छौँ। स्कुलहरूलाई त्यो पनि हामी वितरण गर्छौँ। सरहरूलाई मन्टेसरी तपाईँको पढाउनु पऱ्यो भनेर कर्कटेश्वर माविमा मन्टेसरी तपाईँको एउटा एकजना तपाईँको शिक्षक पनि नियुक्ति गरेका छौँ हामीले। ती कुराहरूलाई पनि अगाडि बढाइरहेको छौँ।
जे होस्, तपाईँबाट तपाईँले चुनाव जितेर पद ग्रहण गरिसकेपछि जनताहरू सन्तुष्ट छन्।
म प्रति सन्तुष्टि छन् भन्ने कुरा लाग्छ मलाई होइन। अब त्यो जनताहरूलाई सोध्नुपर्छ त्यो कुरा, अब कस्तो छन् भन्ने कुराहरू। मैले आफूले आफूलाई राम्रो देख्ने कुरा स्वाभाविकै हो।
हो,
जनतालाई पनि यसो सोध्नु होला, हजुरले के देख्नुहुन्छ।
जसो भनौँ न, अब यहाँबाट बसाइसराई कैलालीतिर बसाइसराई जानेहरूको अवस्था अहिले तीव्र गतिमा देखिन्छ। त्यो बसाइसराई न्यूनीकरण गर्नको लागि तपाईँका आगामी योजनाहरू के छन् र त्यसलाई कसरी रोकथाम गर्नुहुन्छ?
सबैभन्दा यो तपाईँको ड्रप आउट हुने कुरा, तपाईँको जस्तै माइग्रेसन हुने कुरा, बसाइसराई हुने कुराहरू के देखेँ भन्नुहुन्छ भने मैले सबैभन्दा बढी तपाईँको माइग्रेसन अथवा के को हुन्छ भन्नुहुन्छ भने विद्यार्थीहरूको हुन्छ। यो स्कुल छोडेर बाहिर जाने, बसाइसराई कुरा, त्यो कैलाली जाने कुराहरू त आफ्नो ठाउँमा छँदैछ। स्कुलहरूको पनि मैले हेरेँ, यो ड्रप आउट कसरी रोक्नुपर्छ, किन रोक्नुपर्छ, कसरी जाने भन्ने कुराहरू जाँदा स्कुलमा पढाइ राम्रो नहुने, शिक्षकहरू तपाईँको के अरे टाइममा नआइदिने। अरू तपाईँको एउटा कुरा सरकारको नीति तपाईँ हेर्नुहुन्छ भने तपाईँ शिक्षा नियमावली पनि हेर्नुहोला। यसमा के छ भन्नुहुन्छ भने एसएलसी फेल भएको विद्यार्थी, लाइसेन्समा फेल भएको विद्यार्थी, शैक्षिक योग्यता डिग्री नभएको विद्यार्थीले शिक्षण कहाँ गर्छ भन्नुहुन्छ भने बोर्डिङ स्कुलमा पढाउँछ उसले। जुन लाइसेन्स प्राप्त छ, जो लोकसेवा पास गरेको छ, जो डिग्री प्राप्त छ, त्यसले तपाईँको सामुदायिक स्कुलमा पढाउँछ। त्यसको पढाइको गुणस्तर हेर्नुहुन्छ भने तपाईँले बोर्डिङको विद्यार्थी तपाईँको ट्यालेन्ट हुन्छ, A+ ल्याएको हुन्छ, सरकारी स्कुलहरू निल जाने कुराहरू हुन्छ। यो किन भयो भन्नुहुन्छ भने यसमा तपाईँको विद्यार्थी तपाईँको अभिभावकको लगानी भएन। हामी तपाईँको जो के अरे जनप्रतिनिधि छौँ, जो तपाईँको हामी अभिभावकत्व गरिरहेका छौँ, जसले अग्रज गरेका छौँ, हाम्रो त्यहाँ तपाईँको स्कुलमा नजर गएन। तपाईँ हामी तपाईँको गएर त्यसको बारेमा रेखदेख गरेनौँ। त्यस कारणले गर्दाखेरि अहिले धेरै स्कुलहरू, मेरो तपाईँको बोक्टानमा 10वटा माविहरू छन्, 10वटा माविमा एकजना मात्रै विद्यार्थी प्रोफेसनल पास हुनुभयो। मलाई दुःख लागेको छ। शिक्षा म पनि अहिले विद्यार्थीको रूपमा अब पढ्दैछु, अहिले पढ्दै पनि छु, म पनि विद्यार्थी हो। तर हाम्रो यो तपाईँको बोक्टान फुसिल गाउँपालिकामा 1 नम्बर वडाको हकमा राम्रो शिक्षा हुनुपर्छ, गुणस्तरीय शिक्षा हुनुपर्छ र त्यसलाई तपाईँको लैजानुपर्छ भन्ने कुरा लाग्यो। हजुरले सोध्नुभएको क्वेसन तपाईँको जस्तै कसरी रोक्न सकिन्छ, तपाईँको माइग्रेसन भन्नुभयो, बसाइसराई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू भन्नुभएको छ। यसलाई रोक्नुको लागि तपाईँको सबैभन्दा पहिला हाम्रो तपाईँको बोक्टान फुसिल गाउँपालिकाले एउटा एक किसिमको तपाईँको हाम्रो नीति बनाउनुपर्छ। त्यो नीति के बनाउनुपर्छ भन्नुहुन्छ भने सिमचोरमा तपाईँको शिक्षाको कुराहरू ल्याउनु पर्यो, गुणस्तरीयको बनाउनु पर्यो, स्वास्थ्यको कुरा तपाईँको बनाउनु पर्यो। हजुरले स्वास्थ्यको कुरा देख्नुहुन्छ, कैलालीकै त्यो तपाईँको बर्दगोरिया गाउँपालिकामा 15 सयको तपाईँ हस्पिटल उद्घाटन भइसकेको छ।
उद्घाटन हुन्छ, हो,
हाम्रो बोक्टान फुसिल गाउँपालिकामा अहिलेसम्म तपाईँको बनाउने कुराहरू जो भएको छैन, सुस्त गतिमा भइरहेको छ।
सुस्त गतिमा गइरहेको छ।
त्यसको निर्माणको कामहरू तपाईँको ठेक्कापट्टा भएको छ, ठेक्कापट्टा भएर त ठेकेदारले काम गरेको छैन। यसको ध्यान आकर्षण जाओस् भन्ने मैले गाउँपालिकाको कार्यपालिकामा कुरा उठाइरहेको छु। यो तपाईँको गाउँपालिकाको टिमले यो कुराहरू बुझिरहेको छैन। यसमा मलाई के दुःख लाग्छ भन्नुहुन्छ भने यो माइग्रेसन, यो बसाइसराई रोक्नको लागि हाम्रो शिक्षा यहाँ तपाईँको गुणस्तर हुनुपर्छ, स्वास्थ्य यहाँ हुनुपर्छ, बिजुली यहाँ हुनुपर्छ। त्यो भयो भने तपाईँको हाम्रो यो जो बसाइसराई छ, यो बसाइसराई रोकिन्छ भन्ने मलाई लागेको छ।
त्यसो भनौँ न, तपाईँको निवर्तमान वडा अध्यक्ष अहिले गरिबीको न्यूनीकरणमा उहाँको नाम परेको छ, त्यो प्रति तपाईँको भनाइ के छ?
गजबको के अरे क्वेसन सोध्नुभयो खेमजी। यो मलाई त के लाग्छ भन्नुहुन्छ भने यो तपाईँको ठ्याक्कै तपाईँको यो उहाँकै कार्यकालमा उहाँले एकचोटि सामाजिक सञ्जाल मार्फत पनि स्पष्टीकरण दिनुभएको थियो, मैले देखेँ।
हो
अस्ति तपाईँको गाउँपालिका अध्यक्षले पनि मलाई भन्नुभयो, पहिला तपाईँको एक नम्बरको वडा अध्यक्ष पनि पर्नुभएको थियो, हामीले त्यसलाई हटाइसक्यौँ भन्नुभयो। तर मेरो वडामा कार्ड उहाँ चाहिँ पुग्यो।
हो
डम्बरजीको डम्बर धर्तिमगर वडा अध्यक्ष हुनुहुन्छ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ, मेरो राजनीतिमा मभन्दा अग्रज पनि हुनुहुन्छ उहाँ। उहाँको तपाईँको नाम आइसकेपछि मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरूले जो रिपोर्ट गर्ने कुराहरू छ, जस्तै तपाईँको एकजना मान्छे तपाईँको गाउँपालिकाले हायर गरेको थियो होइन, गाउँपालिकाको मान्छे तपाईँको के गरेर उहाँको घरमा गएर उहाँलाई सोधेको छ, तपाईँलाई कति दिन खाना पुगेको छ, कति महिना खाना पुग्छ, तपाईँको गाई भैँसीको अवस्था के छ, तपाईँको खेतीपातीको अवस्था के छ, तपाईँलाई कति महिना खाना पुग्छ भनेर उहाँले रिपोर्ट दिने कुराहरू गलत गर्नुभयो।
हो। अहिले भर्खरै अहिले प्रतिनिधि सभा र प्रदेश सभामा उहाँको उम्मेदवार पनि थियो होइन प्रदेश सभा।
रिपोर्ट गलत गरेको कारणले उहाँ तपाईँको प्रतिनिधि सभा समानुपातिकको तपाईँको सांसदको उम्मेदवार पनि हो र नेकपा माओवादी केन्द्रको तपाईँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ।
के
उहाँ किन पर्नुभयो अब त्यो
तपाईँलाई के लाग्छ, उहाँ साँच्चीकै गरिबी न्यूनीकरणमा पर्ने व्यक्ति हुन्?
होइन, त्यो चाहिँ होइन। किन होइन भन्नुहुन्छ भने उहाँसँग तपाईँको एउटा तपाईँको निर्वाचित तपाईँको योभन्दा अगाडिको वडा अध्यक्ष पनि हुनुहुन्छ, भर्खर गएको मङ्सिरमा तपाईँको समानुपातिक सांसद पनि हुनुहुन्छ।
हो
त्यो नभएर तपाईँको माओवादी केन्द्रको तपाईँको एउटा केन्द्रीय सदस्य जस्तो मान्छे पनि हुनुहुन्छ। फेरि किसानको हिसाबमा अथवा काम गर्ने हिसाबमा, गाउँको हिसाबमा मेरो तपाईँको नजिकको नाता साडु दाई पनि पर्नुहुन्छ। त्यसले गर्दा तपाईँको के अरे एकदमै नजिकको के अरे नाता भएको हुनाले उहाँलाई दुःख लागेको छ। उहाँ नपर्नुपर्ने मान्छे पर्नुभयो होइन, किन पर्नुभयो, कसरी पर्नुभयो, त्यो त कुरालाई अब हजुरले उहाँसँग नै क्वेसन गर्दा राम्रो होला, किनभने उहाँको कार्यकालमा भएको छ।
हो एकदमै।
त्यस्तो हो खेमजी। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि पुगेका छौँ र अहिले हामी बोक्टान फुड्सिल गाउँपालिकामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर म बोक्टान फुड्सिल गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष खेम धर्तिमगरसँग कुराकानी गरिरहेको छु। त्यसो भनौँ न वडा अध्यक्षजी, तपाईँ मैले सोध्न बिर्सेका प्रश्नहरू होइन, यो सोधिएको भए हुन्थ्यो भन्ने तपाईँलाई केही अन्तिममा लागेको छ?
हजुरले जस्तै तपाईँको हाम्रो सेवाका कुराहरू होइन, कसरी सेवा दिइराख्नु भएको छ भन्ने कुराहरू हजुरले सोध्दै भए हामीले यो किसिमको सेवाहरू दिइरहेका छौँ, यो गरिरहेका छौँ भन्ने कुराहरू तपाईँलाई म भन्थेँ होइन।
हो हो हो
त्यो पनि म त हजुरको के भन्न चाहन्छु भने म निर्वाचित वडा अध्यक्ष भइसकेपछि, म निर्वाचित भएर यो कुर्सीमा बसिसकेपछि जनतालाई मुस्कानसहितको सेवा दिनुपर्छ भन्ने कुराहरूले राखेर तपाईँको यो वडा कार्यालयमा वडा बडा नागरिक पत्र थिएन, सार्वजनिक सूचना पार्टी थिएन, सूचना पार्टी थिएन होइन।
हो
तपाईँ कार्यालय अस्तव्यस्त थियो, फोहोर मात्रै थियो। हजुरले मेरो कार्यालयको परिसर पनि यसो हेर्नुहोला, मैले फुल तपाईँको मजासँग फुलबारीहरू रोपेको छु।
हो डोको मजाले डोको राख्नु भएको छ, हामीले मूल्याङ्कन गरेका
हो, डोको कुरा थोरै म गर्न चाहन्छु खेमजी।
एकदम।
यो तपाईँको युनाइटेड मिसन टु नेपाल तपाईँको यो युएन डोटी र आरसिडिसी भन्ने संस्थाको साझेदारीमा सञ्चालित कार्यक्रम, यो सञ्चालित कार्यक्रम क्लाइमेट चेन्ज, यो तपाईँको वातावरण परिवर्तन सम्बन्धी तपाईँको कार्यक्रममा उहाँहरू यहाँ आउनुभयो। अनि उहाँले तपाईँको यो बजारलाई तपाईँको कम्तीमा अलिकति फोहोर छ, यसलाई तपाईँ सरसफाइ गर्नु पर्यो, डस्टबिनको रूपमा सहयोग गर्नुहोस् भन्ने मैले अघि तपाईँलाई भनिसकेँ। वडा अध्यक्ष भनेको हात्ती र सुँड नभएको हात्ती हुन्, दाँत नभएका हात्ती हुन् भन्ने कुरा राखेँ।
एउटा नयाँ सन्देश पनि दिन खोज्नु भएको छ कि डस्टबिनको रूपमा आफ्नै गाउँकै सामानहरू प्रयोग गरौँ, डोको प्रयोग गरौँ भनेर एउटा सन्देश पनि छ।
हामीसँग धेरै बजेटहरू हुँदैन। हो, एकदम खेमजी। अब हाम्रो यो के छ भन्नुहुन्छ भने स्थानीय रूपमा तपाईँको उत्पादन भएको बाँसलाई हामी डस्टबिनको रूपमा प्रयोग गऱ्यौँ भने त्यो तपाईँको प्लास्टिक पनि होइन, हेर्नुहोस्, अर्ग्यानिक चिजहरू हो।
हो हो
अनि त्यो तपाईँको हाम्रो एकदम सजिलोसँग उत्पादन पनि हुन्छ। जम्मा एउटा डोको हामी 300 रुपियाँमा किनेको छौँ, अनि एउटा डस्टबिन तपाईँले किन्नुहुन्छ भने 800, 900, 1000 पर्दो रहेछ। फेरि त्यो ट्रान्सपोर्टेसनको कुरा अलग छ, ढुवानीको कुराहरू अलग छन् होइन। त्यसले गर्दा डोकोहरू हामीले वितरण गरेको छौँ। बजारको हाम्रो प्रत्येक महिनाको 2 गते हाम्रो बजारको मिटिङ बस्छ। त्यो मिटिङमा हामी तपाईँको बजार सरसफाइ गर्छौँ। त्यसमा म आफू स्वयं पनि जान्छु। हजुरहरूले तपाईँको भिडियोहरू तपाईँकोहरू पनि सामाजिक सञ्जालमा पनि देख्नु भएको छ होइन।
एकदमै।
जान्छौँ र हामी सफा गर्छौँ। जो व्यक्ति, जो कार्यालय होस् अथवा त्यो पसल होस् अथवा त्यो व्यक्ति होस्, त्यो व्यक्ति तपाईँको सरसफाइ गर्न गएन भने 500 का दरले हामी उहाँलाई फाइन तिराउँछौँ।
त्यो
र त्यो 500 रुपियाँ फाइन तिराएको रुपियाँ हाम्रो तपाईँको सहकारी सिमचोक साना किसान कृषि सहकारी संस्था छ, त्यो सहकारीमा हामीले हाम्रो बजार व्यवस्थापन समितिको नाउँमा डिपोजिट गरेको छौँ। र हामीलाई भोलि तपाईँको अझै डोको आवश्यकता भयो अथवा तपाईँको हामीलाई किन्नु पर्यो भने हामी सधैँ त संस्था आएर दिँदैन हामीलाई। त्यसरी त्यो फन्डबाट, त्यो रुपियाँबाट हामी किनेर अझै वितरण गर्छौँ र यसलाई दिगोपनका रूपमा कसरी लैजान सकिन्छ, यसलाई निरन्तर कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी जोडले लागेका छौँ।
त्यसो भनौँ न, तपाईँको आगामी योजनाहरू 5 वर्षभित्र तपाईँले गर्नै पर्छ, मैले यो गरेर देखाउनै पर्छ भन्ने के के छ?
मैले देखाउनै पर्ने के छ भन्नुहुन्छ भने मैले अघि हजुरलाई भनिसकेँ, 54 सालदेखि अथवा तपाईँको म जन्मिनुभन्दा अगाडिदेखि तपाईँको यो खानेपानीको तपाईँको लथालिङ्गो अवस्थामा छ। यो खानेपानीलाई निरन्तर लैजाने कुराहरू, हिजोका वडा अध्यक्षज्यूहरूले तपाईँका देखेका सपनाहरू, सपना पुरा गर्ने कुराहरू, हिजो तपाईँको जस्तै सिमचोर वडामा बस उद्घाटन गर्दाखेरि धेरै साथीहरूले तपाईँको राजनीति पूर्वाग्रही तरिकाले धेरै कुराहरू पाउन सक्नु भएन। नेपाली काङ्ग्रेसको तत्कालीन तपाईँको के गरे भूमि सुधार मन्त्री तपाईँको सिद्धराज ओझाले बोक्टान सडक सुरु गर्नुभयो हो। त्यो भन्न हामीलाई किन लाज लाग्छ? राम्रो काम गरेकोलाई राम्रो काम भन्नु पऱ्यो नि हामीले, हो कि होइन?
हो,
ल भन्नुहोस् न। त्यस्तो भावनाले हिजो तत्कालीन तपाईँको कङ्ग्रेसबाट जितेका कलमबहादुर बोराले सुरु गर्नुभएको खानेपानी अहिले म उहाँको सपना पुरा गर्दैछु र त्यो सपना साकार गर्नुपर्छ भन्ने कुराहरू म साथ म लागेको छु। किन म त्यसरी लागेँ भन्नुहुन्छ भने खेमजी, राम्रो काम यदि तपाईँको नेपाली काङ्ग्रेस अथवा त्यो माओवादी त्यो एमाले जसले पनि सुरु गर्छ भने राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ। यो तपाईँको हाम्रो कर्तव्य हो। यो कुर्सीमा बसिसकेपछि, म यो कुर्सीमा जनताको कुर्सीमा बसिसकेपछि को मेरो हो को अर्काको हो भनेर मैले चिन्नु हुँदैन। मेरो लागि सबै समान हुन्छन्, सबैको मैले सेवा गर्नुपर्छ र सबैको तपाईँको मैले एउटा लट्ठीमा
सबै तपाईँ स्वतन्त्र।
जुगा दुवा पाइनुहुन्न सानो
मार्नुपर्छ भन्ने कुराहरू मैले बुझेको छु।
त्यसो भए जनतालाई समग्र रूपमा सबै जनतालाई एकै नजरमा हेर्नुहुन्छ तपाईँ।
एउटै नजरमा हेर्नुपर्छ। मैले तपाईँको मेरो पार्टी अथवा मेरो तपाईँको के अरे हेर्ने नजर, जब म यो कुर्सीमा बस्दै गर्दा मेरो पार्टीको हेर्ने मेरो एमालेको नजर अथवा त्यो लगाउने चस्मा मैले तलै फुकालेर आउनुपर्छ, त्यो लगाएको मेरो पार्टीको जुत्ता मैले तलै फुकालेर आउनुपर्छ।
जुगा दुवा जुगा दुवा पाइनु
जब निर्वाचित भएर म यो वडाको परिसरमा पसिसकेपछि, म यो वडाको तपाईँको यो कार्यालयमा पसिसकेपछि मैले नेकपा एमालेको मान्छे होइन, म
जुगा दुवै छैन, बाटो छैन, बाटो
भाइ छ कि
नेपाली जनताको सिमचोरवासीको र यो वडा अध्यक्षको
उनु काटेको
काट्यो त्यो सुमार त्यो खुल्ले सुमार काम
हैसियतमा काम गर्नुपर्छ भन्ने मान्यता राखेको छु र त्यो नजरमा काम गर्दैछु। त्यसरी नै म जान्छु।
तपाईँ एउटा नयाँ सन्देश पनि दिइराख्नु भएको छ भनौँ न, जस्तो तपाईँको
आउनु त्यहाँबाट
त्यो गेलु बाटो गेल तलाको गेल मूर्ति बनाइदियो बनाए जस्तो बनाइदियो
डस्टबिनको रूपमा डोकोलाई प्रयोग गरिराख्नु भएको छ। जस्तो अहिले तपाईँले भर्खरै भन्नुभयो, मेरा अब पूर्व निवर्तमान वडा अध्यक्ष काङ्ग्रेसका थिए, उहाँका सपना मैले साकार गर्छु,
देउखुराको बाटो यो मूर्ति चाँदीकै मूर्ति
चालेको मूर्ति त्यो मूर्तिमै नानो चौथो मूर्ति
जुनसुकै पार्टी होस् मलाई पार्टीको मतलब छैन, मेरो लागि जनता सबै बराबर भनेर एउटा तपाईँ युवाको हैसियतले, युवाको नाताले तपाईँ एउटा नयाँ अभियान चालु गरिराख्नु भएको छ, नयाँ अभियानको
यो मूर्ति होइन, नानो चोथो यो मूर्ति यो तलको बाटो
बाटो
सुरुवातमा हुनुहुन्छ।
बाटो कोहीका लागि हो?
एकदम खेमजी,
धार्मिक लागि
धार्मिक लागि तीर्थको लागि बाटो 18
युवाहरू साथीहरूले पनि मलाई तपाईँको सामान्य तपाईँको यसो फिडब्याकहरू दिइराख्नुहुन्छ, कम्तीमा युवाहरूको सपना तपाईँले पुरा
18 लागि
तीर्थ आउनु भन्ने भन्ने भिडियो बनाएर असोजमा।
गर्न सक्नुहुन्छ है भनेर तपाईँको दिनुहुन्छ। मलाई तपाईँको जोस आउँछ, मलाई जिरिङ्ग तपाईँको मेरा रौँहरू फुल्छन्, कम्तीमा मैले युवाहरूको लागि गर्नुपर्छ भन्ने कुरा। अनि एउटा कुरा हजुरले बुझ्नुपर्छ के भन्नुहुन्छ भने खेमजी, म तपाईँको वडा अध्यक्ष 5 वर्षको लागि हो हेर्नुहोस्, म सदाको लागि, सधैँको लागि, मेरो छोरा नातिको लागि म अध्यक्ष बन्ने होइन।
हो, प्रश्न हो, हो,
म अध्यक्ष बसेर तपाईँको यो मेरो कुर्सीमा बस्दै गर्दा मैले इतिहास निर्माण गर्ने हो।
हो।
फल्ना वडा अध्यक्षले यो काम गरेको गयो भन्ने कुराहरू मेरो नाति, मेरो पनाति अथवा अन्य तपाईँको मेरा शाखा सन्तान अथवा मेरा यो तपाईँको सिमचोरवासीले इतिहासको रूपमा पढ्न पाउनुपर्छ र इतिहासले गर्नुपर्छ भन्ने कुराहरू मैले
भोलि तपाईँको नातिहरूले गर्व गर्न पाउन्।
हो गर्व गरौँ भन्ने कुरा लाग्छ। किन भन्नुहुन्छ भने सबैलाई अवसर मिल्दैन।
हो,
यदि अवसर मिल्ने भए हामी तिनजना अध्यक्षको रूपमा चुनाव लडाइदियौँ। हेर्नुहोस्, तिनजनै उम्मेदवार तपाईँको लड्दा आखिर एकजना अध्यक्ष भए, म अध्यक्ष भएँ।
हो, हो,
अहिले म तपाईँको जोसँग अध्यक्ष तपाईँको चुनाव लड्नुभयो उहाँहरूको पनि म अध्यक्ष हो।
हो,
हिजो तपाईँको माओवादी केन्द्रबाट पदम विष्ट लड्नुभएको थियो, उहाँको पनि अध्यक्ष हो म।
हो, हो,
नेपाली काङ्ग्रेसबाट भक्तराज जोशी लड्नुभएको थियो, उहाँको पनि अध्यक्ष हो म।
हो,
म सबैको अध्यक्ष साझा मान्छे भएको हुनाले उहाँहरूलाई पनि मिलाएर जाने कुराहरू ल आउनु सरसल्लाह गरौँ, तपाईँहरूको माग के छ, तपाईँहरूको योजना के छ, तपाईँहरूले के तपाईँको हिजो घोषणापत्रमा लेख्नुभएको थियो, कम्तीमा मैले पनि समेटेर के कुरा भयो त, जनताहरूकै विषयमा त उहाँहरूले पनि घोषणापत्र लेख्नु भएको थियो नि।
एकदम
एमालेको मात्रै घोषणापत्र लागू गर्नुपर्छ अथवा मेरो मात्रै विचार लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो। किन गलत हो भन्छु भने खेमजी मैले उहाँहरूले पनि जनताको लागि नै योजना बनाउनु भएको थियो, मैले पनि जनताको लागि योजना बनाएको थिएँ। हाम्रा एजेन्डाहरू साझा थिए। यो सिमचोर तपाईँको वासीलाई तपाईँको समृद्धि बनाउनुपर्छ, यो सिमचोरलाई तपाईँको सुखी बनाउनुपर्छ, यो सिमचोरलाई तपाईँको विकासबाट तपाईँको बोक्टान गाउँपालिकाको वार्ड वडाको नम्बरको हिसाबले 1 नम्बर, कामको हिसाबले 1 नम्बर, जिम्मेवारीको हिसाबले 1 नम्बर, शिक्षाको हिसाबमा 1 नम्बर, विकासको 1 नम्बर र सधैँभरि 1 नम्बर बनाउन चाहन्छु म।
नम्बर
यसको लागि सबै तपाईँको पार्टीका साथीहरूले पनि सहयोग गर्नुभएको छ मलाई, होइन, सबै युवा साथीहरूले, बोक्टानी युवा साथीहरूले सहयोग गर्नुभएको छ, देश विदेशमा बस्ने साथीहरूले तपाईँको मलाई सहयोग गर्नुभएको छ र पार्टीको हकमा पनि म अहिले नेकपा एमालेको बोक्टान फुसिल गाउँपालिका सङ्गठन कमिटी अध्यक्ष भएको हुनाले मेरा तपाईँको अरू जितेका वडा 6 नम्बरमा जित्नुभएको छ, श्यामजीले जित्नु भएको छ, उहाँहरूलाई पनि धेरै कुराहरू हामी सेयर गरेर आउँछौँ। राम्रो काम गर्नुपर्छ जनताको लागि, राम्रो गरेर हामी जानुपर्छ। नराम्रो गरियो भने जस्तै तपाईँको हिजो भन्नुहुन्थ्यो तपाईँको बुढापाकाहरूले, एकछिन आफ्नो तपाईँको खुट्टामा पिसाब फेरेर एकछिन तातो मात्रै बनाउने कुराहरू हो। 4 वर्ष मेरो तपाईँको अब बाँकी छन्, यो 4 वर्षमा अझै मैले तपाईँको विभिन्न किसिमका इतिहासहरू निर्माण गरेर जानुपर्छ भन्ने लागेको छ।
दर्शकवृन्द श्रोताहरू, प्रष्ट रूपमा भन्नुपर्दा हामी पनि हिजोदेखि 1 नम्बर वार्डमा अवलोकनमा छौँ र यहाँका जनताका गुनासाहरू हामी समेट्ने प्रयासमा छौँ। त्यो बिचमै यहाँका जनताले खुलेर प्रष्ट रूपमा भन्नुपर्दा 1 नम्बर वडा अध्यक्ष भनेको अहिलेको नयाँ युवा हो, नयाँ जनरेसन हो र नयाँ सन्देश दिइराख्नु भएको छ र एकदमै नयाँ किसिमले काम गरिराख्नु भएको छ भन्ने जनताको पनि एउटा एकदमै सचेतमूलक र एउटा प्रष्टमूलक एउटा सन्देश थियो। र यसै क्रममा हामी आज वडा अध्यक्षसँग कुराकानी गरिरहेका छौँ र हामी कार्यक्रमको अन्तिममा छौँ। अध्यक्ष, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ खेमजी। यो मेरो तपाईँको सिमचुरमा आएर मेरै तपाईँको कार्यकक्षमा आएर दुई चार शब्द राखेर यो जनताको माझमा तपाईँको टेलिभिजन मार्फत यो टेलिभिजन मार्फत जनताहरूको बिचमा राख्ने मौका दिनुभएकोमा विशेष दुईजनालाई, हाम्रो ढुङ्गाना सर र हाम्रो खेमराज जोशी सरलाई विशेष धन्यवाद दिन्छु। हस्, नमस्कार।
धन्यवाद। दर्शकवृन्द श्रोताहरू, यतिखेर म फुड्सिल गाउँपालिका वडा नम्बर 1 को कार्यकक्षमा थिएँ, वडा अध्यक्ष खेम धर्तिमगरको कार्यकक्षमा थिएँ।